मलाई माया मोह यसरी नै लाग्ने भो, सँघाली राखेछु मनमा धेरै कुरा, कसरी भनौँ कसरी पोखौँ मनको कुरा, जसरी नि आउनेछु कान्छा तिमलाई भेट्न म त माया मोह यसरी नै लाग्ने भो।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु देशभरि लुकेर रहेको प्रतिभाहरूको खोजीमा। तातो खबर आज युनिट चाहिँ सिन्धुलीको बिनिता नेपालीको प्रतिभा देखाउँदैछ।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। तर मैले एकचोटि सिन्धुली आइडल भन्ने ठाउँमा गएको थिएँ, अनि त्यहाँनिर प्रोग्राम पनि भएको थियो।
हजुर,
सबैजनाले गाउँदाखेरि सबैजनाले सिन्धुली आइडल बन्छ भनेर सबैजनाले भन्नुभएको थियो। तर त्यहाँ भोटिङको सिस्टमले गर्दाखेरि अब आफैले काट्नुपर्ने अवस्था आएको थियो, अनि त्यही भएर छोडिदिएको भन्नु भएर।
छोडिदिनु भएको?
हजुर। भरिदिन सक्छु हो तर मायाले जीवन भरिदिन सक्छु, म त तिमीसँग नै मरिदिन सक्छु। मम्मी घरको काम गर्नुहुन्छ, अनि बाबा चाहिँ अब यस्तो लोड अनलोडमा गाडीमा हिँड्नुहुन्छ।
गाडीमा हिँड्नुहुन्छ है।
हजुर।
तपाईँको पढाइ पनि सोध्न मिल्ला? पढाइ कहाँ पुग्यो?
पढाइ चाहिँ 11मा पढेर छोडिदिएको भन्नुभयो।
ए, छोडिदिनु भयो त्यस पछाडि।
हजुर। केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खेल हारी भएथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै स्वर।
ठिकै छ, के भन्न चाहनुहुन्छ तातो खबर हेरेर बस्ने दर्शकहरूलाई?
हजुरहरूले गीत सुन्नुभएको छ भने, राम्रो छ भने, राम्रो लाग्छ भने यदि मेरो लागि लाइक अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
एकदमै मिठो गीत गाउन सक्ने उहाँले पनि अवसरको खोजीमा हुनुहुँदो रहेछ। उहाँको स्वर के कस्तो लाग्छ आज तातो खबर हेर्ने दर्शकहरूको लागि? राम्रो छ, एकदमै मिठो छ। तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। उहाँको स्वरमा कमी कमजोरी भए तपाईँहरूको कमेन्टको आधारमा पनि उहाँले सुधार्नुहुनेछ। के कस्तो लाग्छ एकचोटि भिडियो भने पुरा हेरिदिनु भयो। यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। स्वागत छ तपाईँलाई तातो खबरमा।
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के कस्तो छ अहिले? तपाईँ एकदमै मिठो गीत गाउनुहुन्छ, अहिले खबर चाहिँ के छ नि?
अहिलेको खबर भन्नुपर्दा चाहिँ भर्खर क्लास लिइरहेको छु, अनि सिन्धुलीमा म्युजिक क्लास छ, अनि भर्खर भर्खर सिक्दैछु।
हजुर हजुर, सिक्दै हुनुहुन्छ है।
हजुर।
तर मिठो गीत गाउनु हुँदो रहेछ। सिक्दा अब कति भयो सिकेको चाहिँ?
सिकेको लगभग 1 वर्ष जति भयो।
एक वर्ष जति भयो है।
हजुर।
सुरुमा चाहिँ गीतै सुन्नु पर्यो, मेलिना राईको सुन्छु म, सबै गायिकाहरूको गायकको सुन्छु आज है। सुरुवातमा चाहिँ उहाँको गीत अलिकति सुनौँ न, कुन गीत गाइदिनुहुन्छ?
तिमीले बाटो फेऱ्यौ अरे।
त्यो गाइदिनुहोस् है त। ल,
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, कैलाई हेऱ्यौ अरे, केही पलको बिछोडलाई सहन सकेनौ, केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खेल हारी भएथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै स्वर, तिमीले माया मार्यौ अरे, मेरो चाह सार्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। हस् त
एकदमै मिठो, एकदमै मिठो गाउनुभयो मेलिना राईको गीत। मनपर्ने गायिका चाहिँ को हुनुहुन्छ? सुरुमै सोध्नु पर्यो म है त।
मेलिना राई नै भन्नुभयो।
मेलिना राई नै हुनुहुन्छ।
हजुर,
उहाँका गीतहरू सबै गाउनुहुन्छ?
गाउँछु, सुन्छु पनि।
गाउनुहुन्छ है।
हजुर,
सिन्धुलीतिर के छ नि तपाईँको तारिफ गर्नेहरू, स्वरको तारिफ गर्नेहरू कतिको हुनुहुन्छ?
तारिफ गर्ने त सबैजना साथीहरू पनि हुनुहुन्छ, घरको परिवार पनि हुनुहुन्छ होइन।
हजुर,
अनि त्यसपछि साथीहरू सर पनि भन्नुहुन्छ, सरले पनि राम्रो छ, तिमी भविष्यमा राम्रोसँग अघि बढ्यौ भने गायिका बन्न सक्छौ भनेर भन्नुभएको थियो।
सब भन्नुहुन्छ है।
हजुर हजुर,
तपाईँलाई कतिको अहिले त माहौल अलिकति कन्फिडेन्स धेरै चाहिन्छ, अहिले अलिकति प्र्याक्टिस पनि धेरै चाहिन्छ जस्तो लाग्छ, किनकि धेरै प्रतिभाहरू आउनुभएको छ। पछिल्लो समय हेर्ने हो भने हामी तातो खबरमै पनि धेरै आउनुभएको छ। तपाईँलाई कस्तो लाग्छ यो प्रतिस्पर्धामा म योग्य छु छुइनँ, त्यस्तो कस्तो लाग्छ?
लाग्न त मलाई योग्य नै छु जस्तो लाग्छ है, तर पनि भर्खर भर्खर सिक्दैछु, त्यही पनि अब हेरौँ के हुन्छ।
तर पनि हेर्दै जाउँ होइन, राम्रो गर्दाखेरि सफलता बिस्तारै भइहालिन्छ।
हजुर,
नेपाल आइडलहरू आयो नि, तपाईँको लागि चाहिँ नेपाल आइडल आएन त?
मेरो लागि आएको हो आउन चाहिँ, तर मैले एकचोटि सिन्धुली आइडल भन्ने ठाउँमा गएको थिएँ, अनि त्यहाँनिर प्रोग्राम पनि भएको थियो, सबैजनाले गाउँदाखेरि सबैजनाले सिन्धुली आइडल बन्छ भनेर सबैजनाले भन्नुभएको थियो, तर त्यहाँ भोटिङको सिस्टमले गर्दाखेरि अब आफैले काट्नुपर्ने अवस्था आएको थियो, अनि त्यही भएर छोडिदिएको भन्नुभयो।
हजुर, छोडिदिनु भएको?
हजुर
ए भनेपछि आइडल भिड्दा भिड्दै बिचमा छोडिदिनु भयो है। ठिकै छ। अब अहिले अब गीतै राम्रो झिकेर बजारमा आउँदा पनि आइडल जितिरहनु पर्दैन कतिपय बेला होइन। तपाईँको आवाजै सुन्नुपर्छ। मलाई अघि लिस्टहरू दिनुभएको थियो, त्यो अनुसारकै म अलिकति गर्छु। नरौ तिमी भन्छौ भने अलिकति सुनि हेरौँ न है त्यो।
हजुर। नरौ तिमी भन्छौ भने हाँस्ने आधार देखाइदेऊ, नरौ तिमी भन्छौ भने हाँस्ने आधार देखाइदेऊ, मेरो कुरा मान्छौ भने मेरो नाउँ मेटाइदेऊ, मेटाइदेऊ, नरौ तिमी भन्छौ भने हाँस्ने आधार देखाइदेऊ। हस्, धन्यवाद।
एकदमै मिठो, एकदमै मिठो। अलिकति गाह्रो भएको छ क्या? इन्टरभ्यू पहिले कतिको दिनुभएको थियो?
हजुर, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो, त्यही पनि अलिक खुलेर गाउनु पऱ्यो अब है त, डराएर भएन नि होइन।
हजुर,
के छ, अवसरको खोजीमै हुनुहुन्छ? अवसरहरू कतिको आइरहेको छ या छैन, के कस्तो छ?
अवसरहरू त आइरहेको छैन, तर खोज्ने प्रयासमा।
खोजी प्रयासमै हुनुहुन्छ है।
हजुर हजुर,
के भन्नुहुन्छ अब सङ्गीतकारहरूसँग कोहीसँग भेटघाट भएको छ कि छैन आजसम्म?
सङ्गीतकार भन्नाले छैन भन्नु पऱ्यो है।
छैन है। के छ सिन्धुलीतिरको अवस्था के छ अहिलेको?
हजुर, सिन्धुलीतिरको अवस्था अब हजुर असार लागिरहेछ, धान रोप्नुपर्ने छ है, अनि त्यस्तै असार लागिरहेछ, पानी परिरहेछ।
असार लागेको छ हो, त्यस्तै छ होइन।
हजुर,
तपाईँको जे होस् अब आफ्नै परिवारबाट आफै अब घर परिवारबाटै एल्बम झिक्ने भन्ने अवस्था चाहिँ त्यो चाहिँ छ कि छैन?
अवस्था त हुन त हो, तर आर्थिक अवस्थाले पनि अलि नभ्याउने जस्तो छ।
घरबाट त सबैजनाले अब के अरे गायिका बनाउने सोच होइन, अब यस्तो माथि जाओस् भन्ने सोच त छ नि सबैजनालाई, तर पनि अब कति ठाउँ नभएकोले अब यस्तो खोज्ने प्रयासमा।
जे होस् अब घर परिवारबाटै खर्च गरेर एल्बम झिक्ने, गीत रेकर्ड गराउने चाहिँ अवस्था छैन है।
हजुर हजुर, एकचोटि चाहिँ दादाले गीत रेकर्ड गर भनेर भन्नुभएको थियो, अनि गर्ने प्रयासमा चाहिँ थियो, तर गरेको पनि थिएँ एकचोटि। अनि त्यो चाहिँ अलि कस्तो भयो, नराम्रो भयो क्या, त्यही भएर।
ए रोकिनु भयो।
हजुर ओके।
अबको के छ? अबको तपाईँ आफैले गीत रेकर्ड गराउनेमा हुनुहुन्छ कि कसैले अवसर दियो भने म गाउँछु भन्नेमा हुनुहुन्छ?
कसैले अवसर दियो भने चाहिँ गाउँछु भने।
गाउँछु भन्नेमा हुनुहुन्छ है।
हजुर।
ठिकै छ, म तपाईँको एकछिनमा बाँकी कुराकानी गर्छु होइन। अर्को गीतै सुनौँ। कसको सुन्ने त? मेलिना राईकै अर्को एउटा गीत सुनौँ न उहाँको।
मेलिना राईको मभन्दा नि धेरै राम्रो थियो होला त।
त्यो सुनि हेरौँ न है।
म भन्दा नि धेरै राम्री थियो होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थियो होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दी धोका तिमी धोकेबाज भयो, धोका दी धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त। हस् धन्यवाद।
एकदमै मिठो छ, एकदमै मिठो छ। के भन्नुहुन्छ सङ्गीत सिकाउने गुरुले तपाईँको स्वरको सम्भावना पनि उहाँहरूले त भन्नुहुन्छ नि, के भन्नुहुन्छ? राम्रो गायिका बन्न सक्ने लक्षण कतिको देखाउनुहुन्छ उहाँले चाहिँ?
उहाँले चाहिँ यस्तो भन्नुहुन्छ कि अब क्लासमा सबैजनाभन्दा राम्रो गाउने मलाई नै भन्नुहुन्छ। अनि जता कतै प्रोग्राम भयो भने पनि सरले अब बिनिता राम्रो गर, राम्रोसँग सिक, अब हामीले पनि अलिकति केही भएन भने राम्रोसँग गर, तिम्रो स्वर राम्रो छ, राम्रोसँग सिक, भविष्यमा गायिका बन्न सक्नुहुन्छ भनेर भन्नु।
घर परिवारमा अन्य सदस्यले गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
हजुर गाउनुहुन्न।
गाउनुहुन्न है।
हजुर।
बाबा मम्मी के गर्नुहुन्छ नि?
मम्मी घरको काम गर्नुहुन्छ, अनि बाबा चाहिँ अब यस्तो लोड अनलोडमा गाडीमा हिँड्नुहुन्छ।
गाडीमा हिँड्नुहुन्छ है।
हजुर।
तपाईँको पढाइ पनि सोध्न मिल्ला? पढाइ कहाँ पुग्यो?
पढाइ चाहिँ 11मा पढेर छोडिदिएको हजुर।
ए छोडिदिनु भयो। त्यस पछाडि चाहिँ अब गायिका बन्ने सोचमा हुनुहुन्छ है, सङ्गीत सिक्दै हुनुहुन्छ, अवश्य पनि राम्रो स्वरले भोलि स्थान त पाइ नै हाल्नुहुन्छ होइन। तपाईँको गीतै सुन्नु पर्ला, म त नेपाललाई माया गर्ने छोरी भन्ने नै सुनौँ है त, त्यो एउटा गाइदिनु न है।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। हस् धन्यवाद।
एकदमै मिठो छ। कस्तो कस्तो खालको गीत चाहिँ गाउन तपाईँलाई मनपर्छ नि? आधुनिक, लोक, पप, यस्तै यस्तै खालका गीतहरू कस्तो मनपर्छ?
मन पर्न त सबै गीत मनपर्छ नि, तर धेरै जस्तो धेरै इन्ट्रेस्ट भएको चाहिँ के आधुनिक गीतमै भन्नुपर्छ। हजुर।
आधुनिक गीतमै। दिनमा कति घन्टा जति चाहिँ यसरी गीत गाउनुहुन्छ तपाईँ?
दिनमा गाउँछु 1 घन्टा 2 घन्टा जति।
गाउनुहुन्छ है?
हजुर।
यो घर परिवारबाट धेरै नगा यताउति गरे त अब यो क्षेत्र होइन रहेछ भनेर त भन्नुहुन्न, विरोध त गर्नुहुन्न?
विरोध त गर्नुहुन्न, गर्न चाहिँ त्यस्तो कसै कहिले पनि।
कहिले पनि गर्नुहुन्न होइन?
हजुर।
ठिकै छ, तपाईँको गीतै सुन्नुपर्छ। अर्को गीत फिल्मका सङ्गहरू तिमी रोएका पलहरू कुनै एउटा सुनौँ न है, कुटुमा कुटु कुन चाहिँ गाउनुहुन्छ?
हुन्छ, तिमी रोएको पल थिएँ।
त्यही सुन्नु है त।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकोला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकोला, तर तिमीसँगै म मरिदिन सक्छु। तिमी रोएको पल तिमीलाई हँसाउन नसकोला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकोला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकोला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग नै मरिदिन सक्छु। हस् त, धन्यवाद।
एकदमै मिठो छ, एकदमै मिठो छ। तपाईँलाई म गीत गाउनै लाउँछु। तातो खबर चाहिँ कतिको हेर्नुहुन्छ? त्यतातिर हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु। हजुर।
हेर्नुहुन्थ्यो। ठिकै छ। तपाईँलाई अशोक दर्जी भाइको गीत चाहिँ गाउन आउँछ कि आउँदैन? मन बिनाको धन ठुलो।
अशोक दर्जीको आउँछ अलिअलि।
त्यो पनि सुनिहालौँ न त है।
हुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। हस् त, धन्यवाद।
एकदमै मिठो छ, एकदमै मिठो छ। कस्तो लाग्छ तपाईँलाई चाहिँ भाइको स्वर, अशोक भाइको?
मलाई त धेरै राम्रो लाग्छ।
धेरै राम्रो लाग्छ।
हजुर।
मनपर्ने गायक चाहिँ को हुनुहुन्छ तपाईँको?
मेरो मेलिना राई।
गायिका हुनुहुन्छ, गायक पनि
गायक पनि हुनुहुन्छ के अरे।
सबै हो।
हजुर।
ठिकै छ। नेपाल आइडल त अब तपाईँ जानु भएन, अब तपाईँको स्वरै सुन्नु पऱ्यो, कुन सुन्ने त? अर्को गीतै सुन्नु पर्ला। कुनै गीत गाउनुहुन्छ? मर्ने कसैलाई रहर हुँदैन भन्दै हुनुहुन्थ्यो, त्यो सुन्नु है त एक लाइन।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहार हुँदैन, तर नमरेको प्रहार हुँदैन।
हेलो हेलो, म सानो इन्टरभ्यूमा छु है,
भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमरिने सहर हुँदैन, मान्छे नमरिने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
म सानो इन्टरभ्यूमा छु है।
हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती, दैव पनि रहेछ पक्षपाती। कोपिला नै पनि त झर्छ कहिले, कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
एकदमै राम्रो गाउनु, एकदमै मिठो गाउनुभयो। तपाईँको स्वरको तारिफ गर्नेहरू कमी हुँदैनन् जस्तो लाग्यो। एकदमै राम्रो स्वर छ तपाईँको। अलिकति त्रिशला गुरुङको पनि गीत गाउने चाहिँ भन्नुभएको थियो है, उहाँको गीतहरू पनि कतिको गाउनुहुन्छ?
हजुर, गाउँछु अलिअलि।
अलिअलि गाउनुहुन्छ है।
हजुर,
ठिकै छ, उहाँको गीत पनि सुनिहेरौँ है। तपाईँको के कस्तो मान्नुहुन्छ दर्शकहरूले तपाईँको स्वरलाई, सोही अनुसारको कमेन्ट गर्नुहुनेछ। सङ्गीत सिक्दै हुनुहुन्छ, अझै धेरै सिक्न बाँकी छ होइन, सुरुवात हो भर्खरै होइन। उहाँको गीत कुन गाउनुहुन्छ?
साँझको बेला।
गाइदिनुहोस् न है।
साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ के कतै मलाई माया मोह, यसरी नै लाग्ने भो। सँगाली राखेछु मनमा धेरै कुरा, कसरी भनौँ कसरी पोखौँ मनको कुरा, जसरी नि आउनेछु कान्छा तिमीलाई भेट्न म त माया मोह, यसरी नै लाग्ने भो।
एकदमै मिठो गाउनुभयो। सबै गीत गाउन सक्नुहुँदो रहेछ है, गाउनु पर्यो भने चाहिँ।
हजुर, सबै।
अब सिकाइको क्रम पनि छ, पछि गएर अझै राम्रो सम्भावना बोकेको सिङ्गर हुनुहुन्छ, अब आशावादी हुनुहुन्छ, कसैले अवसर दिए भने गाउँथे, नत्र त्यो अहिले चाहिँ अवस्था छैन है। के भन्न चाहनुहुन्छ अब तातो खबर हेर्ने दर्शकलाई? म तपाईँको अन्य अन्य भिडियोहरू पनि प्रस्तुत गर्नेछु, आजको लागि यति गरौँ। अन्य के भन्न चाहनुहुन्छ तपाईँको स्वर सुन्ने जो स्वदेश विदेशका दर्शकहरू हुनुहुन्छ, अनि अर्को कुनै छुटेका गीत छ यो चाहिँ गाउन पाए हुन्थ्यो भन्ने कुनै गीत छन्?
हजुर, अब आज त्यति आउनु पर्यो।
आजलाई यति गरौँ, ठिक छ।
हजुर,
त्यति तयारी पनि थिएन तपाईँको होइन। ठिकै छ, के भन्न चाहनुहुन्छ तातो खबर हेरेर बस्ने दर्शकहरूलाई?
हजुरहरूले गीत सुन्नुभएको छ भने, राम्रो छ भने, राम्रो लाग्छ भने यदि मेरो लागि लाइक अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
आजलाई यति गरौँ है त। हुन्छ, सानो।
हस् त, धन्यवाद।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।